प्रतियोगितामा सहभागी विद्यार्थीहरूले लागू औषधले युवामा पार्ने नकारात्मक असर, सीमा सुरक्षाको महत्व तथा राष्ट्रप्रतिको जिम्मेवारी बारे धारणा व्यक्त गरेका थिए। लागू औषध दुरुपयोगले युवाको भविष्य अन्धकार बनाउने भन्दै यसको नियन्त्रणमा सबैको साझा जिम्मेवारी रहेको बताएका छन्। सीमा सुरक्षाले देशको पहिचान, स्वाभिमान जोगाउने काम गर्ने उल्लेख गर्दै युवा पुस्ता सचेत र जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गरेका थिए।
विवेक चोर्दैछ। मैले बिचमा मार्मिक कुरा जोड्न चाहे। एउटा युवा कुलतमा फस्नु भनेको एउटा आमाको सपना खोसिनु, एउटा बाबुको बुढेसकालको लट्ठी भाँचिनु, एउटा दिदीबहिनीको सुरक्षाको ओत खोसिनु र देशले एउटा बलियो खम्बा गुमाउनु हो। ए सरकार, अब हामी जस्ता विद्यार्थीबाट कयौँ प्रश्नहरू उठ्नेछन् कि हाम्रा विद्यार्थी, कि हाम्रा युवा कुलतमा फसेको हामीले टुलु टुलु हेरेर बस्ने कदापि पनि होइन। देशलाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म पुर्याउनु छ भने युवा शक्ति स्वस्थ र बलियो हुन जरुरी छ।
नेपालको भूमिका केवल वर्दी र बन्दुकमा मात्र सीमित छैन, यसले समाजमा जनचेतना फैलाउने कार्य पनि गर्दै आएको छ। विद्यालय, कलेज वा समुदायमा पुगेर जनतालाई लागू औषधका दुष्परिणामबारे जनचेतना फैलाउने, युवावर्गलाई सचेत, युवावर्गलाई प्रेरित गर्ने कार्य पनि यसले गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बल नेपालले राष्ट्रको सीमा सुरक्षामा पनि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्दै आइरहेको छ। राष्ट्रको सीमा सुरक्षा भनेको नै हाम्रो भविष्यको सुरक्षा हो, हाम्रो राष्ट्रको सुरक्षा हो।
चञ्चलताको उमेर छाडिसकेका, ज्ञान र बुद्धिले भरिपूर्ण भएका, बुढोको पलले नछोएका व्यक्तिलाई नै युवा भनिन्छ। आज युवा भनिन्छ। देशमा कुनै पनि सङ्कोच आउँदा खम्बा बनेर उभिने व्यक्ति नै युवा हुन्। छि, मलाई त दिक्क लागेर आउँछ ती युवादेखि जसले भन्थे देशलाई हामीहरू नयाँ ऊर्जासम्म लैजान्छौँ। आज तिनै युवा कुलतमा फसिराखेका छन्। म प्रश्न गर्न चाहन्छु ती युवासँग जसले देश बनाउँछु भन्थे। आज बढी जसो कुलतमा युवा वर्ग नै पीडित छन्। युवा शक्ति नै कुलतमा फसेपछि देशले कसको आशा गर्छ सभा अध्यक्ष महोदय?
व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु परेको दृष्टान्त प्रष्ट देख्न सकिन्छ। जसरी एउटा बहुमूल्य
सामाजिक विकास कार्यालयका प्रमुख डम्बर बहादुर रावलले लागू औषधको सेवनदेखि बेचबिखनमा बालबालिकाको प्रयोग देखिएका कारण यसको नियन्त्रण गर्नु कार्यक्रमको उद्देश्य रहेको बताउनुभयो। सबैको सहकार्यले समाजमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
अहिले सहरी बजारदेखि लिएर यो हाम्रो पहाडी जिल्लाका विभिन्न गाउँहरूमा विभिन्न विद्यालयमा पढ्ने बालबालिकाहरू पनि लागु पदार्थ दुर्व्यसनमा फसेको पाइन्छ र लागु पदार्थ बेचबिखनमा बालबालिकालाई सहभागी गराएको देखिन्छ। यसमा प्रत्यक्ष रूपमा हाम्रो विद्यालयमा अध्ययनरत बालबालिकाहरू पनि यसमा सहभागी छन्। त्यसैले हामीले सुदूरपश्चिम सरकारको नीतिअनुसार, सुदूरपश्चिम सरकारको कार्यक्रम अनुसार सामाजिक विकास कार्यालय अछामबाट पनि यस्ता कार्यक्रमहरू हामीले अछाम जिल्लाका 10वटा स्थानीय तहका विभिन्न विद्यालयहरूमा यस्ता कार्यक्रम सञ्चालन गरेका छन्। जुन कार्यक्रमबाट विद्यार्थीहरू लागू औषध भनेको के हो, लागू औषधबाट कसरी बच्न सकिन्छ र लागू औषधबाट आफू कसरी बच्न सकिन्छ र गाउँ समाजमा लागू औषधका कारणले गर्दा गाउँका युवाहरू, महिला, दिदीबहिनीहरू कोही संलग्न छन् भने तिनीहरूलाई हामीले समयमा नै कसरी जोगाउन सक्छौँ, समयमा नै तिनीहरूलाई हामीले जोगाउनको लागि प्रहरीलाई खबर कसरी गर्न सक्छौँ र आफू पनि जोगिने र समाजका अरू मान्छेहरूलाई पनि चेतना अथवा जोगाउनको लागि पनि यो हामीले विभिन्न विद्यालयमा यो लागू औषध निराकरणका लागि सचेतीकरण गर्ने किसिमका हामीले कार्यक्रमहरू विद्यार्थीहरूलाई चलाइरहेका छौँ।
शिक्षा विकास तथा समन्वय इकाइ अछामका प्रमुख अम्बादत्त जोशीले यस्ता सृजनात्मक तथा चेतनामूलक कार्यक्रमले विद्यार्थीहरूमा अनुशासन, जिम्मेवारी र राष्ट्र प्रेमको भावना विकास हुने बताउनुभयो। उहाँले विद्यालय शिक्षासँगै सामाजिक चेतनाका कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो।
नगरपालिकाका 16वटा माध्यमिक विद्यालयहरूमध्ये 15वटा माध्यमिक विद्यालय यसमा सहभागी भएका छन् र यो 15वटा माध्यमिक विद्यालयहरू भनेको साँफेबगरको सम्पूर्ण टोल छिमेक भनौँ न घर परिवारमा चाहिँ यसको सन्देश जान्छ र जसले गर्दा यो जुन हाम्रो युवाहरूमा लागु पदार्थ अथवा दुर्व्यसनीहरू छन् त्यसलाई चाहिँ निर्मूल गर्नमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। विद्यालयभित्र भएका कुराहरू त सधैँ छन्, त्यसको साथै हाम्रो जस्तै गाउँघरमा टोल छिमेकमा पनि के हुन्छ भने जस्तै विद्यार्थी विद्यालयमा पढ्ने भाइ बहिनीहरू छन् उनीहरूले आफ्नो टोल छिमेकमा भएका आफूभन्दा अग्रजहरू जस्तै भनौँ न घर परिवारको चाहिँ दाजु होला, बुवा होला अथवा काका होला अथवा आफ्नो टोल छिमेकमा अर्को चाहिँ जुन समुदायमा अन्य चाहिँ भनौँ न हाम्रो छिमेकमा अन्य विभिन्न नाता पर्ने मान्छेहरू हुन्छन्, उनलाई पनि लागु पदार्थ भनेको यस्तो किसिमको हो, यसले गर्दाखेरि चाहिँ मतलब व्यक्तिको ज्यान जोखिममा जान्छ, भविष्य अन्धकार छ र यसबाट चाहिँ हामीले टाढा रहनुपर्छ भन्ने सन्देश जाने भएको कारणले गर्दाखेरि यसले गर्दाखेरि हाम्रो जुन समाजमा भइरहेका जुन लागु पदार्थका दुर्व्यसनीहरू छन् यिनीहरूलाई चाहिँ निर्मूल गर्नमा अथवा मतलब न्यूनीकरण गर्नमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
सशस्त्र प्रहरी बल 49 नम्बर गुल्म हेडक्वार्टर खप्तडका गुल्मपति दिपेन्द्र बहादुर थापाले सशस्त्र प्रहरी बल केवल सुरक्षा निकाय मात्र नभई सामाजिक उत्तरदायित्व बोकेको संस्था भएको बताउनुभयो। उहाँले सीमा सुरक्षा, लागू औषध नियन्त्रण र युवालाई सचेत बनाउनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा व्यक्त गर्नुभयो।
नगरपालिकाका भित्रका सम्पूर्ण समाज, युवा, स्कुल सबैहरू लागु औषध मुक्त हुनु पर्यो। लागु औषध मुक्त रहेमा युवा एकदम आफैमा सक्षम रहन्छ। युवा सक्षम रह्यो भने देश, समाज सक्षम रहन्छ र समाज, टोल सक्षम रहेमा देशको सीमा पनि आफैमा एउटा सबल र सुरक्षित रहन्छ भन्ने मुख्य उद्देश्य हो। त्यही उद्देश्य लिएर अनि हामीहरूको पनि एउटा स्कुलहरूमा, पालिकाहरूमा सबैमा हाम्रो एउटा जनसम्पर्क पनि राम्रो होस्। भोलि पर्सि हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गर्छौँ विपद सम्बन्धी, लागु औषध सम्बन्धी र हामीप्रतिको उहाँहरूको धारणा र उहाँहरूप्रतिको हाम्रो धारणामा एक हिसाबले हामी नङ्ग्रो मासुको जस्तो सम्बन्ध रहोस् भन्ने सम्बन्ध प्रगाढ गर्ने उद्देश्यले पनि यो कार्यक्रम गरेको।
यसबाट अपेक्षा कस्तो खास परिवर्तन के आउनु पाएको छ, जस्तो सशस्त्र बलले टाइम टाइम यस्ता कार्यक्रम गरिरहेको छ सर?
यसबाट एउटा कस्तो हुन्छ भने चाहिँ हामीले कुनै कुनै पनि कार्यक्रम जस्तो विपदको घटनाहरू घटे अथवा लागु औषध सम्बन्धी भयो भने पनि हामी त्यहाँ उहाँहरूसँग घुलमिल हुन्छौँ। कुनै पनि कार्यक्रम भयो अथवा केही हामीले उद्धार गर्नु पऱ्यो, रेस्क्यु गर्नु पऱ्यो भने पनि हामीसँग एउटा टचमा रहन्छौँ, कन्ट्याक्टमा रहन्छौँ। एउटा हिसाबले त्यो फाइदा भयो भने अर्को हिसाबले उहाँहरूको आफ्नो जनचेतना, जस्तै लागु औषध सम्बन्धी क्लासहरू स्कुलमा त त्यति प्रभावकारी रूपमा नहोला, हामीले त कानुनी रूपमा पनि त्यो सिकाउँछौँ। त्यो सिकाइसक्यो भने उहाँहरूले देखे भएका समाजमा घटेका घटनाहरूलाई पनि यो कानुनी रूपमा इलिगल हो, यस्तो भयो भने यो हुन्छ भन्ने उहाँहरू जानकार हुनुहुन्छ भन्ने मेरो।
वक्तृत्व कला प्रतियोगितामा नगरका 15वटा विद्यालयको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा राष्ट्रभाषा मावि बाब्लाका छात्र विशेष जोशी प्रथम, बर्चहिल एकाडेमीका छात्रा सभ्यता कुँवर दोस्रो, हिमालय माविका छात्रा जेनिसा कुँवर तृतीय र जनकल्याण माविका छात्रा डालिमा केसी सान्त्वना हुनुभएको छ। सशस्त्र प्रहरी बलद्वारा आयोजना गरिएको कार्यक्रमले विद्यार्थीमा चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याएको सहभागीले बताएका थिए।